अनुदानबाट फाइदा के भयो? पक्कै पनि यो हामीले धन्यवाद कृषकलाई दिने हो। कृषि कर्म गर्ने मान्छेहरूले राम्रो ढङ्गबाट कृषि कर्म गरिदिनु भयो, धानको उत्पादन वृद्धि भयो, मकैको उत्पादन वृद्धि भयो, त्यो हामीले सोच बनाएका छौँ। हामीले हाम्रा कारणले वृद्धि भएको भनेका छैनौँ। यसका लागि त हामीले कृषकहरूलाई नै र विशेष गरेर कृषि कर्म गर्नेहरूलाई हामीले धन्यवाद दिएका छौँ। र जहाँसम्म हाम्रो उद्देश्य छ आयात गर्न नपरोस्, हामी यो मन्त्रालयमा बसिरहँदा हामीले खाने बिहान बेलुकीको खाना आयात गरेर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले बोकेको छ। कति उत्पादन गर्छ होइन, कम्तीमा बेसाएर बाहिरबाट ल्याएर खान नपरोस् भन्ने उद्देश्य मन्त्रालयले राखेको कुरा मैले सबै पत्रकार मित्रहरूलाई म निवेदन गर्न चाहन्छु। उद्देश्य त्यही नै हो। सफल कति होइएला, सपना त देख्नु पर्यो नि। आयातको भरले बाँच्न हुन्न, हामी निर्यात गर्न सक्ने क्षमता हामीसँग छ र त्यो राखौँ भन्ने उद्देश्य हामीले बोकेका छौँ। मैले यति मात्रै निवेदन गरेँ, सबै प्रश्नको जवाफ अब भुलियो पनि होला।
अध्यादेशको थोरै भनिदिनु न।
होइन, अध्यादेशका विषयमा राष्ट्रपतिज्यू कहाँ गएको छैन, मैले अहिले सबै कन्टेन्ट पढेका छैन, हामीले पास गरेका छौँ।
बोल्नु मिल्दैन बोल्नु मिल्दैन।
प्रस्ताव के के गएको थियो भनेर?
होइन, प्रस्ताव अब त्यो सबै कुराहरू हामीले त्यो भन्न मिलेन, तर सबै क्षेत्र समेटेर अध्यादेशहरू आएका छन्।
बोल्नु मिल्दैन।
मैले यहाँहरूसँग यहाँहरूले सोध्नुभएको प्रश्नको जवाफ दिन लाई मैले त्यो सोची पनि राखेका हुँ। सर्वप्रथम त हामीले यो एउटा पुस्तक सार्वजनिक गरेका छौँ, हेर्न गाह्रो भएर वितरण गर्न नसकिएको सुरुमै भने। महत्त्वपूर्ण कुरा कहाँनिर हो भने अनियमितता कहाँ भएको छ, अनुदान लिएर गएर कस्ता मान्छेले ठुलो रकम पाएका र अनुदान लिएर गइसकेपछि त्यो मान्छेले अन्यत्र खर्च गरेर कृषि कर्म नगरेको हुन सक्छ। त्यसका लागि हामीले मन्त्रालयमा छलफल गरेर एउटा टिम बनाएका छौँ कारवाही गर्नका निमित्त पनि। हामी अहिले यो सार्वजनिकरण गर्दैनौँ। यदि कसैले त्यस्तो जानकारी पाएका अवस्थामा हामी त्यो कमजोरी हुन दिने छैनौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र यहाँ थुप्रै ढङ्गका सन्दर्भहरू उठेका छन्, त्यसको मौखिक रूपमा जवाब दिनुभन्दा पनि नेपाल सरकार कृषि मन्त्रालय आफूले गरेको काममा विश्वासका साथ शिर ठाडो बनाएर जवाब दिन सकोस् भन्ने आँटका साथ मन्त्रालय चल्नुपर्छ भन्ने मान्यता एकातिर छ भने कृषि कर्म गर्ने र मन्त्रालयको बीचको भेटघाट पनि ठुलो खाडल नहोस्, जनताको बीचमा कृषि कर्म गर्ने मान्छेहरूका बीचमा मन्त्रालयको प्रतिनिधि पुगोस् र उसलाई परेको अप्ठ्यारो यहाँबाट हटाओस् भन्ने चाहना पनि मन्त्रालयले राखेको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले अब आज साथीहरूले जुन सन्दर्भ उठाएर यहाँ आउनुभयो, यो विषयमा जुन चासो राखिदिनु भयो, यसका लागि सिङ्गो मन्त्रालयको तर्फबाट यहाँहरूले कुनै पनि बेला खोज्न सक्नुहुन्छ। यहाँ बाहिरबाट अनेक किसिमका हल्ला आउलान्, के होलान् के होलान् भन्दा पनि हाम्रो सबभन्दा ठुलो समस्या भनेको मलको थियो। मलका विषयमा पनि हामीले सबै कुरा यथार्थ कुरा राख्यौँ। त्यस कारणले गर्दाखेरि मन्त्रालय यहाँले खोजेका अवस्थामा सधैँ उपस्थित रहन्छ। यसका लागि म सिङ्गो मन्त्रालयकै तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।